नमस्ते सेवा, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आजको मेरो भ्लग स्पेसल रहेको छ। मेरो दिदी भेनासँग हामी चाहिँ र
भाटभटेनी।
इटहरी भाटभटेनी टुर घुम्न जा, टुर होइन सरी, इङ्ग्लिस बोल्ने फ्याट फ्याट निक्लिन्छ, के निक्लिन्छ निक्लिन्छ, अर्थ नअर्थको। हामी चाहिँ र इटहरी भाटभटेनी घुमघामको यात्रामा छौँ आजको दिनमा। प्लस उहाँहरूको मामा घर, मेरो माइती घर पनि जाँदैछौँ। सो आजको हजुर
मैले बिर्सिनु भयो।
छैन, बिर्सेको छैन नि। सो आजको भ्लग स्पेसल चाहिँ र भेटघाट प्लस नयाँ ठाउँ घुमघाम रहेको छ। मेरो सानो छोरा यता हुनुहुन्छ, बिर्सेको छैन ल बोल्नुहोस् त।
सबैजनालाई
मेरो टाइम वेस्ट नगर।
नमस्ते।
के दिदी अगाडि हिँड्नु कि भेना पछाडि हिँड्नु त?
कि अगाडि हिँड्नु कि भेना पछाडि हिँड्नु भनेको मतलब भेना पछाडि नै हिँड्नु भन्दा।
देखि हजुर इटहरी जानुहुन्छ? साइकल छ त?
साइकल त भइहाल्छ, म पछाडि हालिहाल्छु।
ए अँ, हामी इटहरी जाने दाजु, ल मिलाइदिनुहोस् न त ल। यहीँबाट चढ्न पायो भने घाममा हिँड्नु पनि परेन। सो हामी चाहिँ थोरै यहाँ घरदेखि बाहिर निक्लिने बित्तिकै सफारी पायौँ। अब हामी यहाँदेखि इटहरी जाँदैछौँ। इटहरी हुँदै भाटभटेनी सँगै दाजुको घर पनि जाँदैछौँ। कस्तो घाम छ रोड। ओइ छामेर अलिक पाकेको पाकेको लिनु है। निदा हो यो नानी त।
अघि त पैसा पैसा बोल्दै बनिनु सक्छ।
के भयो रे दाजु?
त्यस्तो जस्तो घर बनाउनु खोजेको रहेछ, यहाँ त्यस्तो बनाउनु
अनि बन्दैछ कि बनाउन सकेन त?
त्यस्तो खालको हुँदैन क्या, यहाँ अर्कै सिस्टमको।
पाहुना भित्र ल्याउन सकिनँ मैले।
किन हो?
ग्याङै लिएर आएको।
अनि कहाँबाट आउनुभएको? खै देवान?
अलिक छिरिसक्यो त देवांश। देवांशले ऊ भनेको छ, फ्रुटी मागिरहेको छ, जानु है दिनु। हेलो बेबीहरू, देवांश आएको छ, देवांश आएको छ, यता छ, आउनु देवांश। साना देवांश, ओ अनि फ्रुटी दिन्छु ल। ओ हे साहिल सौगात सँग ल।
अरे जिग्री आएर पो भेट भयो त।
फ्रुटी नदिएको त कस्तो हो? ल ल हाँस न, म फ्रुटी ल्याइदिन्छु ल। हाँस ल, हाँस हाँस, सबैजना हाँस। म सबैलाई फ्रुटी दिन्छु हाँस्यो भने। ल ह्यान्डसेक गर न अनि साथीसँग भाइसँग। हेलो लु लु छिटो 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 छिटो। हेलो, मैले देवांश आएको छ भनेको कहाँ छ कहाँ छ भन्दै यिनीहरू चाहिँ हतार हतार भेट्न आयो होइन। देवांश चाहिँ ठुस्केर बसिरहेको छ हो। हेलो हेलो, अर्को पनि आइपुग्यो। अब यसले के गर्ने हो?
भाइलाई पहिला नाना सेन्ड गरिदिन्छु ल।
मेरो नातिले मलाई नमस्ते पनि गरेन।
गरेन।
राम ला ल बच्चा भाग्यमान।
जिउ गर्नुपर्छ, जिउ गर्नु, जिउ पनि गर्नु न बेबी, जिउ पनि गर्नु न।
मलाई त नमस्ते गर्ने।
जिउ गर्नु ल, हात थाप्नु न छिटो।
बडा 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 मेरो नातिलाई
पाहुना त मानेन आउन भित्र।
मैले जबरजस्ती ल्याएको क्या सुरुमा चाहिँ, र भाटभटेनी जाउँ अनि त्यहीँबाट के के किन्ने कसैले किन्नु भने, अनि यस्तो घाम पनि छ अनि झोला पनि थियो पोको पुग्नु र, अनि ए अहिले जाऊँ एकछिनमा जाउँ भनेर यता छिराएँ, अप्ठ्यारो मानेन, मानेर कोसेली किन्न हिँडेँ बाहिर।
के को कोसेली पर्थ्यो? कोसेली
ओ कोसेली मैले अघि नै स्याउ र केरा किन्न लाएर किनेको कि अझै मानेन, जुस चाहियो अरे। के भयो?
नेपालमा भनेर नि है।
तर आइज भनेको किन नआएको त नि? काम छैन तर पनि आइज भनेकै हो त नि।
अब भोलि शनिबार आउँछु, यो शनिबार
काम छ।
रोजीलाई मैले के काम पठाएको थिएँ, के काम गरौँ?
कोसीमा जानु मामा र मेरो ड्युटी न।
मैले काम छ र काम।
ए तिमीहरूले स्विमिङ खेल्ने, म पैसा तिर्नु? म काम गर्छु, म काम गर्छु कमाएपछि। जो काम मैले काम गर्न थालिसकेपछि भन्, म तँलाई दिन्छु।
अँ
नमस्ते ल यो
पर्दै गयो।
पुरो भर्छ
मामा हजुर, अह
म त नखाने।
खानेकुराहरू मलाई छ भने खुवाउनु न, मलाई भोक लागेको छ। मैले त बिहान 8 बजी भात खाएको, केही नखाइरहेछ, भर्खर आउँदा बाटोमा थाहा पाएको।
भर्खर सम्झ्यो।
भोक लाग्यो अनि आज त खाँदै खाएको छुइनँ भनेर नि।
खालको सबर गर्ने पाहुना भनेर भन्नु न।
आँखा चुमार्नु कि नाक चुमार्नु, मलाई के म पाहुना होइन।
त्यो पारो त बिहान एक छाक बेलुका एक छाक, बिचमा खाना खाने चलन छैन।
ऊ खानुभयो त चिया?
चिया त खाने के छ
आँखा अगाडि खाइरहेको छ, खाएको छैन।
चिया त अहिले दुईटा तिनवटा जतिवटा दिए पनि जान्छ दाइको। चिया खानु
भान्जी ज्वाइँ लिनु न।
हुन्छ पर।
ल ल हुन्छ, यो अलिक बढी भयो घटाउनु पऱ्यो।
ए निस्सा आमा जुस नि हुन्छ घुमाइदिन्छु एउटा।
भाटभटेनी मलाई एकजनाले पुऱ्याइदिनु है हामीलाई खुरुरु
बेलुका यतै आउनु है, भात
नचल्ने कान्छी।
खाना खानेको।
भात मान्छे त्यही बरु बेलुका पुऱ्याइदिन्छु। भात
होइन, म त पुरा हुँदै जाँदिनँ घर,
यो भर्खरको 1K हुन नपर्न भ्लगको रहर।
म त माथि कान्छीहरूकोमा गएर बस्छु। भोलि यतैबाट विराटनगर जाने भने
त्यसो भए पनि हुन्छ, यतै बस्नु।
म पनि जाने फेरि।
कान्छीकोमा बसेको उयो, यहाँ बसेको उयो त हो नि, किन?
भान्जा बस्छ, भान्जा बस्छ उठे।
अँ भोलि दिनभरि है।
No problem.
ओ
गोरे लगाउँदा के फाइदा हुन्छ? गोरे लगाउँदा के फाइदा?
ओके, हामी चाहिँ अब भाटभटेनी आइपुग्यो। कति सुनसान छ आज भाटभटेनी। ओके ल झर्नुहोस् मामा। गुरुजी
भरे कतिखेर निस्किने फोन गर्नु।
हामी आफै आउँदा हुँदैन?
नजिकै चाहिँ बनाउँछु, टाढो छ भने सफाइ चलाएर आउनु भन्नु। 20 रुपियाँ लिन्छ यहाँबाट त्यहाँसम्म।
20
हेर्न दिनु 20 रुपियाँ बोलाउनु।
20
ऊ त्यहाँ पारी गएर चढ्ने 20 रुपियाँ लान्छ।
हस् ल अब हामी गयौँ ल।
लु कति घुमाइजाउँ गाने।
यो कुरो मिलाएर
खुरुम्बी लानु दिन्छ दिँदैन? खुरुम्बी लानु भित्र
यहाँ ल्याएर
डिकीमा बोक्नु न। ल गयौँ ल।
हामी मात्रै पो जानुपर्ने।
आँखा चिलाएर मेरो यहाँ। ल जाउँ मामा। ल हिँड्नु है दिदी भेना।
निस्किँदैन,
सुनसान रहेछ, सुनसान।
बन्द हुने बेला भयो अनि।
होइन नि, होइन नि, साँझमा पो आउँछन् मान्छे कति धेरै। यतातिर पुरै लाइन हुन्थ्यो खेल्ने कुराको। पानी नै मऱ्यो अहिले कहिले। म चाहिँ क्यामेरा बोकेर अघि अघि कुदी हिँडेँ।
अब माया।
हात दिनु न मलाई। ल ओके, मेरो लेभलमा आउनुभएको। दुई तलामाथि यही देखाउन ल्याएको मैले तपाईँहरूलाई क्या। ओके, यो चाहिँ हाम्रो यहाँ तल माथि गरेको हामीले। हिँड्नु मामा।
आला अर्को टलै बामे।
बा।
त्यहाँ चला होला त्यहाँ रामती है।
रात पर्यो भेना दिदी, अहिले त उज्यालै छ।
बेलुकाकोमा।
तर कस्तो चल्केको आएको।
मामा हामी आउनतिर 6 बजीतिर आएको, अब रात पर्यो नि त। सो राम्रो भ्यू छ।